हेलो नमस्कार, म आज चाहिँ तपाईहरुसँग एउटा भिडियो लिएर आएको छु। यो मैले देखाउँदै गरेको चाहिँ यो दुबो हो। हामी सबैले हाम्रो नजिकै पाउन सक्छौँ। यो दुबो चाहिँ किन मैले आज ल्याएको छु भने यो एकदमै उपयोगी हुन्छ, हामी चिन्न र थाहा पाउन सक्दैनौँ। यो दुबो मैले हिजो काटेर ल्याएर राम्रो सफासँग धोएर राखेको छु। अब म यसलाई यसरी मसिनो टुक्रा काट्दै यहाँ राख्छु। यो सफा छ, तपाईहरुले देख्न सक्नुहुन्छ है। अब म यसलाई मिक्सचरमा काटेर हाल्छु अनि जुस बनाउँछु। यो चाहिँ तपाई हामी कसैलाई पनि पायल्स भएको छ भने दुबोको जुस बिहान उठेर एका बिहानै, अहिले बिहानै छ, खाली पेटमा खानुभयो भने तपाईको त्यो पायल्स निको हुन्छ। म आज पायल्सको औषधि बनाएर तपाईहरुलाई देखाउन गइरहेको छु घरेलु। मैले चाहिँ आफैले प्रयोग गर्नलाई यो बनाएको हो अनि तपाईहरुलाई पनि समस्या छ भने उपयोगी हुन्छ कि भनेर तपाईहरु सामु पनि मैले यो भिडियो ल्याएकी छु। यो चाहिँ अब म यसलाई चाहिँ ग्राइन्डरमा मिक्स गर्छु। अब दुबोको मात्रै त जुस आउँदैन होला हैन, अनि यो दुबोलाई बिस्तारै काटे मसिनो, त्यसमा म अलिकति पानी एड गर्छु किनकि यसलाई मिक्सी हुनलाई सजिलो होस् भनेर, मिक्सचरले कुट्दैन कि भनेर हालेको। पिसेको जुसलाई कपडाले छान्ने काम गर्दैछु। कपडाले छानेन भने त अड्केर मरिन्छ है, त्यही भएर कपडाले छान्नु होला।
I am brushing. यो राम्रो राम्रो जाँदैछ घाँस। ओके, यो भयो ल, यो भयो।
ला धेर पानी पर्छ। म चाहिँ यो चाहिँ सबै चाहिँ लाउँदिनँ है, यहाँ राख्छु। तपाईहरुले बनाउनु सक्नुभयो भने चाहिँ पानी नहालिकन बनाएको राम्रो हुन्छ है। मैले चाहिँ पानी हालेँ थोरै। अब यसरी कपडा छान्ने। अब म यो अघि छानेको अब यो जुस खान गइरहेको छु। साह्रै धेरै भएछ, यति धेरै त खान सकिन्छ जस्तो लागेन है। म खाली पेटमा छु। म आफैलाई पाइल्स भएको हुनाले यो चाहिँ नखाने, यो चाहिँ धेर हुन्छ हैन, यति मात्रै खाने हो। यो मिठो हुँदैन क्या। खाने नि त।
नखाने।
के भयो?
जमराको जुस जति नमिठो चाहिँ छैन रहेछ। जमराको जुस भन्दा चाहिँ मिठै छ। तिमी पनि भिडियोमा आउने? ओ मेरो छोरा भिडियोमा आउने रे।
कस्तो भयो?
तितो।
ए, तपाईँको जिब्रो के भयो?
ग्रिन भयो। यो मैले चाहिँ पानी हालेर बनाएको भएर त्यति तितो भएन। तपाईँहरू चाहिँ पानी नलाई प्योर बनाएर खानु होला। मैले चाहिँ सायद आउँदैन होला, जुस त्यति धेरै आउँदैन होला भनेर मैले अलिकति पानी हालेँ होइन। पानी हालेको अलिक पातलो भएछ र काम त गर्छ होला। तपाईँहरू चाहिँ पानी नहाली निचोरेपछि त आइहाल्दो रहेछ त्यो मसिनो कुटेपछि होइन। तपाईँहरूसँग ग्राइन्डर छैन, मिक्सचर छैन भने चाहिँ सिलौटामै पनि सिलौटालाई राम्ररी पखालेर कुट्ने, अलिक मसिनो भएपछि यसरी निचोर्ने कपडामा राखेर है, त्यसरी बनाएर खान सक्नुहुन्छ। अब म कब्जियत चाहिँ कसरी हुन्छ के अरे पाइल्स चाहिँ कसरी हुँदो रहेछ भन्दा कब्जियत भएपछि हामीले दिशा गर्दा चाहिँ अप्ठ्यारो हुने रहेछ। त्यो कब्जियत हुँदा चाहिँ हाम्रो जुन दिशा गर्ने मलद्वार हुन्छ नि, त्यो फुटेपछि चाहिँ बारम्बार कब्जियत भएपछि चाहिँ त्यसैलाई त्यो हाम्रो दिशाले चाहिँ कोर्दै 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 दिनका दिन कोरेपछि चाहिँ रगत आउने प्रक्रिया सुरु हुन्छ र त्यो प्रक्रिया बढ्दै गयो भने चाहिँ पछि पाइल्स हुन्छ। अब यो चाहिँ सामान्य, मेरो चाहिँ सामान्य हल्का दुखेको अवस्था मात्रै छ होइन, त्यही भएर मैले चाहिँ गरिहालेको। अनि त्यो घाउ हुँदो रहेछ, अनि त्यो घाउलाई चाहिँ दिनका दिन दिनका दिन चाहिँ हामीले साह्रो कब्जियतवाला चाहिँ टोयलेट गऱ्यौँ भने कोरेपछि रगत आउने गर्छ। त्यही क्रम चाहिँ बढ्दै बढ्दै गयो भने पाइल्स हुने सम्भावना हुन्छ। अब यो चाहिँ भयो मैले पाइल्सको लागि बनाएको औषधि। अब जुन हाम्रो त्यो मलद्वारमा फुटेर बनेको घाउ हुन्छ नि, हो त्यसमा लगाउने लेप पनि म तपाईहरुलाई बनाएर देखाउँछु। अब म पाइल्सको घाउमा लगाउने लेप बनाउँदैछु। यो चाहिँ तपाई हाम्रो किचनमा एभाइलेबल बेसार हो, नगर है। यसलाई तपाईहरुले धेर बनाएर पछिसम्म बट्टामा, एयर टाइट बट्टामा बनाएर राखे पनि हुन्छ, तर मैले चाहिँ अहिले थोरै मात्रै बनाएर देखाइरहेको छु। यो बेसार लिएको छु। त्यसपछि हामीलाई के चाहिन्छ भने यो हनी, मह भन्छ नेपालीमा चाहिँ है, हनी। अब बेसार जति लाइयो त्यसलाई भिज्ने गरी हनी लगाउने। यो तपाई हाम्रो घरमा नचलन एभाइलेबल घरेलु उपचार विधि हो। यो सामग्रीहरू चाहिँ तपाई हामी सबैको घर घरमा उपलब्ध छ जस्तो लाग्छ। अब यसलाई राम्ररी घोल्ने यसरी। तपाईहरुसँग छ भने गुलाब जलले भिजाए पनि हुन्छ, तर मैले चाहिँ गुलाब जल हालेको छुइनँ। बेसार र हनी मात्रै मिलाएको छु। गुलाब जल मिलाउनु पर्दैन जस्तो लाग्छ मलाई, छ भने चाहिँ मिलाए हुन्छ। बेसार र यो हनीले पनि लेप बन्छ। अब यो चाहिँ कसरी लाउने भन्दा चाहिँ यो चाहिँ हनी धेर भएछ, त्यही भएर म बेसार अलिकति लाउँछु। मजाले लेप हुने गरी लगाउने, बनाउने। यो चाहिँ तपाईहरु लङ टोयलेट आची फेरि सकेर नगर्न, यो चाहिँ तपाईहरुले जतिखेर तपाईहरुले लङ टोयलेट गरिसक्नुहुन्छ त्यसपछि सफा गरेर जहाँ जहाँ तपाईहरुको घाउ भएको छ त्यहाँ यसरी दलिदिनुहोस् हैन। यो चाहिँ 7 दिनसम्म गर्नुभयो भने चट्टै निको हुन्छ त्यो घाउ, नभए 3 दिन जतिले पनि निको हुन्छ। ठुलो घाउ थियो भने चाहिँ 7-8 दिन 15 दिन जति लाउनुपर्छ। सानो भर्खर मात्र चिरिएको छ भने चाहिँ 1 देखि 3 दिनसम्ममा निको हुन्छ। यो बिहान तपाईहरुले लङ टोयलेट गरिसकेपछि लाउन सक्नुहुन्छ र बेलुका फेरि सुत्ने बेलामा सफा गरेर फेरि एकपटक लाएर सुत्न सक्नुहुन्छ। यो दुई पटक प्रयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईहरुको त्यो कब्जियतले फाटेको घाउहरूलाई जोड्ने काम गर्छ। आजलाई मेरो भिडियो यही अन्त्य गर्छु। सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस् है। मन पर्यो भने सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। तपाई जस्तै अरू तपाईको साथीहरू पनि पाइल्स बिरामी हुनुहुन्छ भने सेयर गरेर उहाँहरूलाई पनि सहयोग गरिदिनुहोस्। धन्यवाद, नमस्कार।